कोही मान्छे फेरि पानी देखेर मक्ख परेछ, कोही चाहिँ यहाँ डराएर बस्यो।
जेनी पनि माथि जाउँ।
बाजेकै पुच्छर भयो, बाजेकै पुच्छर।
म कुकुर लिएर आउँछु त्यहीँ बस, कुकुर लिएर आउँछु त्यहीँ बस है। अँ त्यहाँ बस, त्यहाँ बस, अर्को लिएर आउँछु म।
ओके को हो यो अँ के भन्ने?
त्यहीँ बस है, त्यहीँ बस है।
अँ बाजे गयो नि, नाच्देऊ त छिटो। कस्तो टुकुन टुकुन हिँड्छ कि। कता हो, कता हो, कता हो? राम्रोसँग हिँड्ने है।
लिएर आएँ।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म भने त बाबुलाई भयो। बाबुले कसलाई लिएर आयो बाबु? हँ, कसलाई लिएर आयो? तातो पानी है त्यो।
केही गर्दैन।
आउँछ कि
मुनु मुनु गर्ने हो कि यो डराइरहेछ अघि।
बाजे र नातिको गफ सुनौ है, सुनौ।
ल त काम।
कामै आयो चाहिँ। खै मामालाई सोधेको, मामालाई सोध न काहीँले कोर्ने हो भनेर। मामु होइन, मामालाई पछाडि जनक मामालाई।
मामु होइन, मामा हो।
मामु गयो। एउटाले क्वेसन सोधे सोधे पक्तेर पनि पलाउँदै हेर्दै।
मम्मी तल छ, गफ गर्दैछ यहाँ यहाँ।
वाउ, ओइ तिमीहरूलाई नि ह्याप्पी तिहार है। तिमीहरूलाई नि ह्याप्पी तिहार। को यो घरिघरि अँ के भन्न नि?
अर्कोले हेरेछ हेरेछ न। यसले त देउसी रे भन्, देउसी रे, देउसी रे भन्, भैलो रे भन्।
होइन कि?
होइन के यस्तो यस्तो के देउसी रे बना बना भाइ हो देउसी।
होइन।
होइन। अँ यस्तो गर्ने हो नि त।
यसो गरेर बाबुलाई पिट्ने है। डेजी डेजी चढ्यो। हेलो, म चाहिँ अब कुकिङ स्टार्ट गर्न लागेको। आज चाहिँ मैले भिडियोको इन्ट्रोडक्सनै नदिकन भिडियो स्टार्ट गरेछु होइन। फर्स्टमा के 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 गरेर बल्ल अहिले म मेरो फेस टिभी लाँदैछु। म चाहिँ बल्ल पकाउनु लागेको। अब चाहिँ let's cook together guys, let's cook. Happy Kukur Tihar and happy Lakshmi Puja. Lakshmi कस्तो एकै दिनमा परेको क्या है लक्ष्मी पूजा र कुकुर तिहार, तर एकै दिनमा त पर्छ। यसपालि चाहिँ अनौठो कुरा चाहिँ लक्ष्मी पूजा औँसीको दिनमा परेन, केही छैन। हाम्रो चाहिँ बिहानै अब कुकुरहरूको नुहाइधुवाइ चल्दैछ। मेन्सन your फर्सीको तरकारी लभर फ्रेन्डहरू है गाइजहरू। यो चाहिँ हाम्रो गाउँको लोकल फर्सी हो। आज चाहिँ हाम्रो यो पाक्दैछ। अरूले एप्रोन फेरि स्टाइल पारेर लायो भन्छ होइन, मेरो चाहिँ अलिक ढङ्ग एकदम धेरै छ कि केही गर्नु हुँदैन, कपडामा सर्लक्कै लाग्छ खाँदा पकाउँदा जे होस् होइन। त्यही भएर म चाहिँ थोरै थोरै पकाउने बेला चाहिँ खासै लाउँदिनँ, तर अलिक धेरै पकाउने प्लस रस हुन्छ नि त, रस भएको बेलामा कति कुराहरू यता पोखिने यता के लाग्ने हुन्छ नि त, त्यस्तो बेलामा चाहिँ लाउँछु गाइज एप्रोन। त्यही भएर मेरो सबै भिडियोमा मैले एप्रोन लगाएको हुन्न मैले पकाउँदाखेरि। अब चाहिँ म पकाउँछु। Let's cook together. क्या डेन्जर करागड वाङ। अहिले चाहिँ म एक्लै छु क्या, दिदीहरू सबै माथि हुनुहुन्छ अनि त्यही भएर। अनि मैले चाहिँ यो काटेर पनि खाएन। मलाई चाहिँ कस्तो एकदम बिजी बिजी टाइममा पकाउन यस्तो उस लाग्छ। बिजी भन्नाले एकदम थोरै समयमा सबै गर्न, यता कराई तात्तिँदैछ होइन, अनि यता चाहिँ म तरकारी कट गर्दैछु कि बल्ल। मेरो चाहिँ त्यस्तै छ कि बानी। अरूले चाहिँ सबै फर्स्टमा रेडी पार्छ होइन, म चाहिँ रेडी पार्दै पकाउँदै गर्छु। मलाई चाहिँ चाँडै पाके जस्तो लाग्छ कि त्यस्तो गऱ्यो भने। अरूले चाहिँ किन होला है त्यस्तो गरेको भन्छ कि मेरो घरको अरू मान्छेहरूले नि पहिला रेडी बनाउँछ अनि त्यसपछि बल्ल पकाउँछ। म चाहिँ रेडी बनाउँदै पकाउँदै गर्छु जहिले पनि यस्तै हो। मलाई यसरी पकाउन रमाइलो लाउँछ।
ओके, मेरो तरकारी पाक्यो। तपाईँहरूले यो टमाटर, यो रुख टमाटरको अचार खानुभयो भएन? यस्तो अमिलो हुन्छ कि म चाहिँ आज यो बनाउँदैछु, अस्ति गाउँबाट ल्याइदिएको थियो, त्यही भएर। घरको लोकल डल्ले खुर्सानी अनि लोकल लसुन अनि अमिलो टमाटर कस्तो मिठो देखेको। अब यसमा चाहिँ अलिकति प्याज मिसाएर अनि यसलाई यहीँ यसरी मिक्स गरिदिने, कस्तो मिठो हुन्छ कि। वाउ, टेस्ट गरौँ है। कस्तो अमिलो भयो। भर्खरको भर्खर ध्वस्तै बनाइदियो जेनीले चाहिँ। ह्याप्पी तिहार डेजी। जेनी होइन, योलाई चाहिँ यस्तो के भयो कि यस्तो गर्दै सबै यस्तो गरिदिएको कति छिटो।
अब सबै निकालिदिएँ।
ह्याप्पी तिहार डेजी। यो सबै मलाई बुद्लो बुद्लो लगाइदियो। हामी चाहिँ रेडी भएर अब सबैले सपिङ गरेर भ्याइयो होला। हाम्रो चाहिँ बल्ल स्टार्ट हुँदैछ, दिदी आउनुभएको थिएन नि त, अनि त्यही भएर अब चाहिँ हामी सपिङ जान्छौँ। ओ my God, मेरो पिम्पल दसैँभन्दा अगाडिदेखिको अहिलेसम्म सकेन के भएको। डेजी मात्रै यस्तो क्युडी भएर बस्यो है, जेनले त सब निकाल्यो। कहाँ जाने हो? बाहिर जानलाई हेर्न अझै कति बाटो, कति बाटो। जानु लाग्यो?
जुत्ता लायो।
स्कुटर आयो। कहाँ जानु लाग्यो तिमी? कहाँ जानु लाग्यो?
छामा जुत्ता लायो।
अँ उता स्कुटर आयो। कहाँ जानु लाग्यो भनिदेऊ न। खोइ बजार जानु लाग्यो?
उता जान लाग्यो।
अझै बजार होइन, बिस्तारै चप्पल सेतै हुन्छ अरे मामाले। बाबु मान्छे सानो काम पनि ठुल्ठुलो गर्न खोजिदिएन।
छाता छाता आफू एक्लै ओढेर हिँड्ने त। एउटा हातले त उसहरू त्यही ढुङ्गाहरू राख्ने, उसहरू राख्ने जस्तो के अरे त्यस्तै भन्थ्यो के अरे बाउले त।
हामी चाहिँ निस्केको अब। के चाहिँ
अँ बेच्ने त्यस्तै।
हिमाल हेर्न टाढा जानु पर्दैन गाइस, टाढा जानु पर्दैन। अर्मिन, अर्मिन बाबा हामी कता जानु लाग्यो? हँ कता?
उता जान।
खोइ बजार भनेको? हँ चौतारीमा बसेको स्पाइडरम्यान। बाबु यता हेर्देऊ त।
त्यहाँ हेरेर
खोइ खोइ अर्मिन, खोइ अर्मिन, अर्मिन खोइ यहाँ हेर त। हाई गरिदेऊ त, हाई गरिदेऊ त। अलि बेसरी भन त छिटो, सुनेन छामुले।
यसरी भन्दै सुनेन रे त, फेरि सुनेन अलि।
अनि खोइ I love you भनिदिएको।
च्यात्ने हेर बाबु ए होइन, यो त उस होइन पुरै होइन।
अहिले त खुल्लै छ क्या अरे, भरे फेरि अस्तिको जस्तै हो। वाह, अहिले पछि 3 बजीतिर त डेन्जर प्याक हुन्छ क्या।
त्यो त्यस्तो ज्याकेटमा
भाइ
What is this?
के हो त? के हो?
गाह्रो छ बाबु, के हो त्यो? ओए पसल आउने बित्तिकै एउटा उडाइहाल्यो नि। What is this behavior guys? What is this behavior? बच्चासँग आयो भने यस्तै हुन्छ।
आमाको फोटो त्यो
होइन, पुऱ्याउनुहुन्न,
तिमीले हेर, माछा सबै लुकेको हेर त। खुट्टा तन्काइ तन्काइ हेर्छ अझ। त्यसो नगर न, भागिहाल्छ नि माछा।
हानिएन
अनि सबै गयो माछा, हेर त लुक्यो।
ल टोक टाङ्ग गर,
ए निधार हुन्छ।
गुलियो होला।
ए भगवान्, कति साह्रो ढिलो। चस चस भनेको यो चस गर्ने ल बाबु, चस
यस्तो गर्न।
चस चस चिया।
सेस।
Outfit check. Ignore my background guys, म चाहिँ अघि भर्खर स्विट स्लिप हानेर उठेको थिएँ।
त्यही भएर मैले बिस्तारै नै मिलाएको थिएन कि अब रात नै पर्न लाग्यो नि त। म चाहिँ रेडी भइसकेँ बेलुकाको लागि पूजा गर्नको लागि। फर्स्टमा चाहिँ अब म रङ्गोली बनाउँछु। Let's go to make rangoli together. हाम्रो चाहिँ फुल चाहिँ दसैँभन्दा अगाडि फुलहरू पुरै सुकिसकेको छ कि आधा त त्यता पनि सुक्यो है। अब म चाहिँ अलिअलि टिप्छु अहिले पछि लक्ष्मी पूजाको लागि। कस्तो माया लाग्दो हो कि टिप्न नि, तर अहिले पछि मलाई रङ्गोली बनाउँदा पनि चाहिन्छ, त्यही भएर म चाहिँ अलिकति चाहिने मात्रै टिप्छु ल। के मैले चाहिँ एउटा के भन्छ आङ्लाभरि हो के भन्छ यसलाई। अब चाहिँ म रङ्गोली बनाउनुतर्फ गएँ। कलर यसपालि चाहिँ मैले रङ्गोली यसको सहायतामा बनाउँदैछु कि। पोहोर चाहिँ मैले रङ्गोली 2 घन्टा लगाएर बनाएको थिएँ होइन, तर यो जेनी अनि त्यो डेजीले मेरो 2 घन्टाको मिहिनेत 2 मिनटमा उडाइदियो कि यिनीहरूले सब भत्काइदियो। त्यसो त मेरो ढङ्गै थिएन होइन, बल्ल बल्ल बनाएको थिएँ, त्यो पनि यिनीहरूले सबै भत्काइदियो। त्यही भएर मैले चाहिँ यसपालि चाहिँ यसले बनाउँदैछु। कस्तो हुन्छ फर्स्ट ट्राई हो। मैले चाहिँ यहाँ सेतो कलर अलिक पुग्दैन होला भनेर उसको पिठो राखेको छु कि। अनि अब चाहिँ म बनाउँछु, let's see कस्तो हुन्छ। रेडिमेडले चाहिँ यत्तिकै बन्दो रहेछ। अब चाहिँ यहाँ फ्लावर हालेर डेकोरेट गरौँ है। ठिकै हो, अलि धेरै बुट्टा भएको ल्याएको भए राम्रो हुँदो रहेछ। हामी चाहिँ सिम्पल खोज्यौँ होइन। अनि यसमा चाहिँ मैले टिलटिले हालिदिएँ कि माथि माथि। सीता पाइला चाहिँ लक्ष्मी, सीता पाइलाले लक्ष्मीको पाइला चाहिँ मेरो हातकै राम्रो हुन्थ्यो होला। जे होस् ठिकै छ, धामा कम। रङ्गोली बनाउँदा यस्तो हरि बिजोग कसको हुन्छ गाइस। यो बन्दै बन्दैन, यो बन्दै बन्दैन, भाइले फर्स्ट ट्राई हानेर भ्याइसक्यो। ओ my god, after a decade मेरो चाहिँ यत्तिको राम्रो भयो। अब म चाहिँ यसरी कलर भर्दैछु। यहाँ चाहिँ मेरो भाइलाई डेकोरेसनको लागि फुल च्यात्दैछ, काट्दैछ। फाइनल लुक गाइज, के के चेन्ज भयो, के के चेन्ज भयो। योभन्दा राम्रो अन्त गुरुङको बन्न सक्दैन। ल गाइज, मुनिको बनाएर माथिको बनाएँ। अब यहाँ चाहिँ म सीताको पाइला आफ्नो हातले बनाउँछु, त्यो वाला चाहिँ मन परेन मलाई। अब चाहिँ दियो बाल्ने पालो आउन लाग्यो। विरक्त बाहिर चाहिँ आहै झिलिमिली झिलिमिली भइसक्यो। ओ सानो मान्छे के गरेको यहाँ पो, यो त कस्तो डिसेन्ट जस्तो देखेको। अरूले भनोस् नभनोस् होइन, आफूले भन्नु कस्तो राम्रो भयो। बाङ्गी भइसक्यो यहाँ अलिकति। अब यहाँ सीताको पाइला बनाइदिन्छु, भयो। हामीले चाहिँ यसपालि चाहिँ रियल दियो बाल्ने भनेर यस्तो गरेको। पहिला पहिला चाहिँ क्यान्डल बाल्थेँ, क्यान्डल चाहिँ निभे निभे गर्ने कि यो चाहिँ अलिक धेरै बेरसम्म हुन्छ नि त, अनि त्यही भएर गनेर बस्दाखेरि नौडा हो। ल म चाहिँ अब सीताको पाइला बनाउन रेडी भएँ। पाइला बनाउन लाग्यो अब म चाहिँ। यहाँ चाहिँ हाम्रो गेट, मेन गेटबाट बनाऊ, बाहिरबाट बनाउने के गर्ने होला है? म चाहिँ अब पाइला बनाउनु लाग्यो है। खासै राम्रो त बन्दैन होइन। मैले पोहोरबाट बल्ल स्टार्ट गरेँ। यहाँ यति नजिक त यो चाहिँ फर्स्ट पाइला है गाइस। ओ my God, अलिक पातलो भइसक्यो हो। Then this is बुढी औँला। ओ my God, के भयो? यसपालि चाहिँ हाम्रो सबै माटोको दियो।
हेलिकप्टर
हाम्रो चाहिँ बत्ती बल्यो। अब चाहिँ म चाहिँ पूजा गर्छु। घन्टी बजाउने मान्छे चाहिँ छुट्टै छ गाइस, अलग्गै बसेको।
Final look of my rangoli guys. हाम्रो चाहिँ लक्ष्मी पूजा भइसक्यो। पाइला चाहिँ के के भयो I don't know. अनि यहाँ चाहिँ हाम्रो छ लक्ष्मी पूजा पनि भयो है गाइस। लक्ष्मी पूजा पनि भयो, धनलाई नि पूजा गरियो। ल आफूले आफूलाई टिका लाउनु चाहिँ बिर्स्यो, लाउनु चाहिँ पर्दैन नि, थाहा छैन मलाई। अब चाहिँ म माथि जान्छु। माथिको नि रङ्गोली कस्तो राम्रो बनेको कि, सिम्पल बनेको होइन। अब म चाहिँ माथि जान्छु। माथि चाहिँ हामीले यहाँबाट पाइला बनाएको छैन कि, यहाँ चाहिँ सिर्फ दियो मात्रै थोरै भएछ कि दियो, त्यही भएर हामीले चाहिँ आठा आठा मात्रै राखेछौँ दियो। फेरि मऱ्यो। यहाँको चाहिँ कस्तो सिम्पल कस्तो राम्रो भएको कि। अन्त गुरुङको आर्ट गाइज। ल म चाहिँ यताबाट आएँ है। अब यहाँको नि हेरौँ है। यो चाहिँ माथि घरको धन्य पूजा, लक्ष्मी पूजा। ल गाइस, हाम्रो घरको लक्ष्मी चिटिक्क गरेर बस्यो, कपालै झ्याङ्ग्रा गरेर बस्यो। ल हाम्रो लक्ष्मी पूजा चाहिँ यस्तै भयो गाइस। ब्याकग्राउन्ड म्युजिक चाहिँ यसको हो। पङ्खा चलाउनुहोस् न रे, एभ्री सिजन यसलाई पङ्खा चाहिन्छ। बजेको घर ध्वस्त गर्ने कि मान्छे।